घर त काभ्रे।
ए काभ्रे हो। काभ्रेली भनेपछि यस्तो डर लाग्छ मलाई। काभ्रेलीहरू फेरि कडा हुन्छ क्या फेरि, केटाकेटी फेरि। तपाईँको घरै यहीँ हो कि जस्तो लाग्थ्यो क्या अस्ति पुरा।
घर त हो नि।
घर हो र भने होइन होला हौ, भाडामा बस्नुहुन्छ होला।
घर त हो। घर हो घर।
साँच्ची?
साँच्ची हो।
ए अलि थोरै अगाडि छोडिदिनु पऱ्यो नि, डबल हो क्या।
परेको छैन। परे लोकेसन छोडिदिँदा हुन्छ।
हो। दिदीले बिहा गरिसक्नु भयो? छैन? दिदीभन्दा त बहिनीले पो चाँडो गर्छ त।
हो तर अब परेको छैन।
किन?
बिहे गर्ने बेला भएको छैन अनि कस्तो किन होला?
अनि तपाईँ 21-22 वर्ष भइसक्नु भयो होला?
कहाँ 19 वर्ष हुँदैछ हौ।
भर्खर 19 हो? ए लेडिज एन्ड जेन्टलमेन है, फेरि पनि म ब्याक भइसकेको छु। आजको नयाँ दिन नयाँ ब्लगमा स्वागत छ भन्दै म सुरुमा खाना खान जान्छु, त्यसपछि कन्टिन्यू ब्लग अनि कन्टिन्यू काम, ब्लग काम ब्लग काम गर्नुपर्ने हुन्छ है। धेरै बसेर नि काम छैन केटा होइन, अब दुःख त गर्नै पर्छ हेर्नु है, त्यो भएर दुःख गर्नुपर्छ है। दुःख सङ्घर्ष भनेको अब भोगेपछि है सबै कुराहरू सिकिन्छ, प्लस दुःख गऱ्यो भने एक न एक दिन अवश्य सुख मिल्छ भन्छ नि। त्यो भएर अहिले टक्क लाएर दुःख गर्नुपर्छ है केटा हो, दुःख गर्नुपर्छ। Let's see आजको भ्लग के हुन्छ कस्तो हुन्छ। थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है, अनि एकदम धेरै माया देखाइदिनु होला। अलि माया नपुगेको जस्तो भइरहेछ मलाई है। त्यही हो केटा हो, अलि गाह्रो छ सिचुएसन, अवस्था एकदम गाह्रो छ, गाह्रो छ। अब नेपालमा त्यही हो केटा हो होइन, अब एक न एक दिन विदेश त जानै पर्छ केटा हो है। त्यो भएर विदेश नजान्जेसम्म यसो न कन्टिन्यू अब के हुन्छ आफ्नो है लाइफहरूको बारेमा सोच्ने अनि अब सङ्घर्ष गर्ने, दुःख गर्ने है। नेपालमा भएपछि त यतिको दुःख चाहिँ गर्नै पर्छ गर्न त होइन, तर त्यही पनि दुःख गऱ्यो भने हरेक कुराहरू सिकिन्छ होइन, हरेक अब भनौँ न त्यही हो केटा हो, गाह्रो छ जिन्दगी है। बिहान पानी परेको थियो, अहिले यता पानी पानी रहेछ। जे होस् बिहान एकछिन वाइल पानी परिरहेको थियो क्या, तर एक घन्टा मात्रै पानी रोकेको होइन, बाटो नै पुरै सुक्खा भइसक्यो क्या। त्यही छ केटा हो नेपालको हालत है, गाह्रो छ सिचुएसन, एकदम गाह्रो छ यार। अब त्यही हो, म टक्क लगाएर यहाँ खाना खान्छु अनि त्यसपछि फेरि ब्याक हुन्छ है त। अनि मगर जस्तै देख्दिनँ त अनि।
चौधरी जस्तो देखिन्छ।
तपाईँलाई त चौधरी जस्तो देख्छु म। लेडिज एन्ड जेन्टलम्यान, म फेरि पनि ब्याक भइसकेको छु है। अनि भन्नुपर्दा मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ, भनेपछि रुद्रमती चोक कप्पनबाट सुकेधारा है। अनि let's see आजको भ्लग के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। गाह्रो छ यार, अब यताबाट जानुपर्ने हुन्छ अलि यताबाट। ए आम्मा, तपाईँ हो? हो, खोइ देखाउनु त, फेरि म होइन कि फेरि तनाव हुन्छ।
लेडी छैन।
होइन, नम्बर देखाउँदा हुन्छ। हो, म हेर्न जाउँ। कति ढिला गर्नुभएको त म
होइन म त उहीँ आउनुहुन्छ होला भनेर उहीँ अगाडि म त।
कहाँनिर अगाडि? होइन, लोकेसन त यतै थियो कि उता थियो र लोकेसन?
हजुर
लोकेसन त यतै थियो।
ऊ त उताको घरमा।
हो, तपाईँको घर कता हो र?
साँच्चैको घर?
अँ, साँच्चीको घर ओखलढुङ्गा।
ओखलढुङ्गा।
तपाईँ बस्ने यतै हो?
अँ
कहाँनिर बस्नुहुन्छ तपाईँ?
त्यही अगाडि
म पनि त्यहीँनिर बस्छु त।
होइन होला।
हो, अब विश्वासै मान्नुहुन्न फेरि। साँच्चै यतै बस्छु कि म पनि, त्यहाँ अलि थोरै भित्र बस्छु म।
ए म त त्यहाँ होटलनिर हो क्या।
ए तपाईँलाई त मैले देखाए देखेँ हुन्छ जहिले।
अँ होला पत्याएँ, भर्खर आएको एक दुई दिन भयो यहाँ बसेको।
होइन होइन, हिजो हो कि अस्ति देखाएको थिएँ क्या।
ए होला।
तपाईँ कुन हो, तामाङ हो?
मगर
मगर पो हो? अनि मगर जस्तै देख्दिनँ त अनि।
चौधरी जस्तो देखिन्छ।
अँ, तपाईँलाई त चौधरी जस्तो देख्छु म। बुवा चौधरी हो कि फेरि?
होइन
ए के हो र बुवा?
मगरै हो क्या।
ए हो, अनि कस्तो चौधरी जस्तो देखिनु भयो त अनि?
छ्या हो त्यसो नभन।
किन हो त्यस्तै भन्नुहुन्छ आफै फेरि?
हजुर
तपाईँ के गर्नुहुन्छ यता?
केही गर्दिनँ, अब कामको लागि हिँडेको क्या।
ए कामको लागि हिँड्न लाग्नु भयो? के काम?
त्यहाँ अब बोलाउनु भएको छ।
त्यही त के काम हो, म पनि बुझिदिन्छु।
दिदीले पठाउनु भएको रिसेप्सनको लागि हो।
ए हो, ल त्यसो भए अब त्यसो भए काम मिल्छ होइन त?
अँ।
ल ठिक छ, बधाई छ, धेरै कमाउनु।
अब कमाउनु त त्यस्तै हो।
को को बस्नुहुन्छ यता?
दिदी र म।
हो, दिदीले बिहा गरिसक्नु भयो?
छैन।
छैन? तपाईँले गर्नुभयो?
दिदीले नगरी मैले गर्छु?
अनि गर्दैन त, बहिनीले नि गर्छ नि अगाडि त।
कहाँ त्यस्तो।
हो, दाइ भन्दा त भाइले गर्छ बिहे, अनि दिदी भन्दा त बहिनीले पो चाँडो गर्छ त।
हो, तर अब गरेको छैन।
किन?
कहाँ बिहे गर्ने बेला भएको छैन, अनि कस्तो किन हो र?
अनि तपाईँ 21-22 वर्ष भइसक्नु भयो होला?
कहाँ 19 वर्ष हुँदैछ हौ भर्खर।
भर्खर 19 हो? ए त्यसो भए कलिलो रहेछ तपाईँ त।
अँ।
कति पढ्नु भयो? 12 भ्याइयो?
Bachelor second year.
आमामा, 19 वर्षमा त्यत्रो? ल अब के ब्याच?
19 होइन, 20 भन्नु।
ए 20 हो?
बिर्सा बिर्सा कस्तो।
ए मभन्दा थोरै त कान्छो रहेछ त। म पनि 21 हो, तर देखिँदैन होइन त म?
हजुर।
तर म ठुलै देख्छु होला होइन त?
खै देखिनँ अब।
हो, मलाई त्यही भन्छ क्या सबैले, अलिक ठुलै देख्छु अलिक ठुलै देख्छु भन्छ क्या।
यहाँ चाहिँ के हो?
यहाँ ड्राइभिङ सेन्टर ट्रायल हुँदैछ, सिक्ने हो त तपाईँ पनि?
अब बिस्तारै सिक्नुपर्छ।
अब कामतिर काममै बिजी मान्छे कहाँबाट सिक्नु त अनि?
अब भर्खर त काम गर्नु खोज्दैछु अब यत्रो 20 वर्षको उमेरमा।
हो होइन, सङ्घर्ष दुःख गर्नै पर्छ, दुःख चाहिँ गर्नै पर्छ क्या।
हजुर। अँ।
हरेक कुराहरू भोगिन्छ, हरेक कुराहरू होइन सिकिन्छ, त्यो भएर दुःख चाहिँ एकदम धेरै गर्नुपर्छ। तपाईँ कुन मगर हो?
पुलामी।
पुलामी हो? जस पुलामी मगर राम्रो हुन्छ हौ,
हुन्छन् होला अब म।
अरूभन्दा पनि राम्रो लाग्छ क्या मलाई। अब होइन होला भन्नुहुन्छ फेरि।
अब होला भनेको नि अब।
हो, ओरिजिनल घर कता भन्नुभयो?
ओखलढुङ्गा।
ओखलढुङ्गा कता
ओखलढुङ्गा त्यतै।
हो? त्यसो भए आज काम बुझ्न जान लाग्नु भयो? ठ्याक्क लोकेसनमै हो?
होइन, त्यहाँबाट खोइ के पो भन्थ्यो, 99 खोइ के भन्थ्यो।
हजुर, डबल पैसा लाग्छ नि त्यसो भए त।
होइन, म त्यहाँबाट जान्छु, त्यहीँ नजिक हो अरे क्या, त्यही भएर यहाँ।
हो? ए नत्र म त फेरि डबल लान्छु क्या।
ए अनि म नत्र त्यहीँको हानिहाल्थेँ नि, त्यहाँबाट नजिक छ अरे क्या।
ए हो, ल ठिक छ ठिक छ। अलि थोरै अगाडि छोडिदिनु पऱ्यो नि, डबल हो क्या।
परेको छैन, मलाई लोकेसन छोडिदिँदा हुन्छ।
हो, अनि यत्तिको बुझ्ने मान्छे भएपछि त के छ र हौ?
कस्तो गनाएको हौ।
अनि गनाइहाल्छ नि हौ। अब पोहोरको व्यवस्थापन हुँदैछ यहाँ, अनि गनाउँदैन त? तपाईँकोतिर गनाउँदैन होला है कि गनाउँछ र?
हजुर।
तपाईँकोतिर गनाउँदैन होला?
हाम्रोतिर त यस्तो पानी नै हो, देख्दिनँ त।
हो, तपाईँ कहिले आउनुभयो यता?
कहाँ?
यता यता कपनतिर
म कपन त पहिल्यै बसेको त।
कति वर्ष भयो?
1-2 वर्ष।
त्यत्रो भइसक्यो? म त यहीँको लोकल जस्तो लाग्थ्यो अस्ति पुरा भेट्दा,
हजुर।
यहाँको लोकलै हो कि जस्तो लाग्थ्यो।
यहाँको लोकल के हो त भनेको?
अँ तपाईँको घरै यहीँ हो कि जस्तो लाग्थ्यो क्या अस्ति पुरा।
घर त हो नि।
घर हो र भने होइन होला हौ, भाडामा बस्नुहुन्छ होला साँच्ची?
घर त हो। घर हो, घर हो। साँच्ची हो।
ए त्यसो भए तपाईँको घरमा ऊ छैन, रुम खाली छैन?
अँ। होइन।
कसैले भगाउँदा हुँदैन, म आउँछु क्या।
होइन, के रुम?
म नि रुम खोज्दैछु क्या, त्यो भएर।
ए ल ल,
कहीँ यताउति छैन त्यहाँ नजिकै? यसो बुझिदिनु न त,
अझै कति टाइम लाग्छ?
लाग्ला नि 1-2 घन्टा।
होइन भन्नु न साँच्ची होला, मलाई थाहा छैन कि कहाँ हो।
साँच्ची होला, त्यही 12-15 मिनट लाग्ला कि।
12-15 मिनट?
अँ
मिनट चाहिँ त्यत्रो चाहिँ लाग्दैन लु।
लाग्छ हौ।
अब यो 2 मिनट होला हो कि आइपुग्यो हो।
सेकेन्ड मात्रै होला। के भवन हो
99 मल कि के पनि छ हो यहाँ यता?
यहाँ?
ए 99 सब यहीँ हो। यहाँनिर कुन वालामा हो नि अब?
कति भएको थियो?
64 65 रुपियाँ होला।
चेन्ज छैन होला फेरि। ई सेवा छ? अनलाइन छ?
अनलाइन त छ तर नेट छैन के,
अनलाइन गरिदिनु न, पैसै पैसा छ भने हुँदैन चेन्ज।
नेट छैन के, हस् छोड्ने हो।
हटस्पट छैन नि मेरो त।
यही लिन चेन्ज हुन्छ मोबाइलै
हेर्छु है, तर पुग्दैन होला हौ। दिनुपर्ने कति मैले? पुग्दैन हौ, पुग्दैन।
पुग्दैन त 64।
फेरि मलाई चाहिन्छ क्या फेरि।
अहिले गर्नु न त, ढिलो भएपछि
कति कति दिनुपर्ने? कति
65 रुपियाँ घटाएर कति आउँछ?
कति आयो? त्यही 10 रुपियाँ त होला नि। 10 रुपियाँ आउँछ क्या।
10 रुपियाँ।
अँ 35 आयो, हेर्नु त, हिसाब गर्नु त। पुग्यो कि नै? पुगेन पुगेन। यसो मजा गरिदिएको। ल ल, मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ है केटा हो है त। फेरि पर्पल जोनमा बस्न पायो हुन्थ्यो यार, गाह्रो छ केटा हो। राइड त लाग्यो, ठिक छ, यत्तिको भयो भने राम्रो हुन्छ यार। ल मेरो सेकेन्ड राइड पनि लागिसकेको छ भनेपछि म फटाफट लगाएर लोकेसनमा जान्छु, अनि त्यसपछि स्टार्ट गरौँ है त। ल भनेपछि मेरो सेकेन्ड राइड पनि एक्सेप्ट भइसकेको छ है। अनि हेर्न सक्नुहुन्छ अब लोकेसन फेरि यस्तो छ क्या, कहिले यहाँ देखाइदिन्छ कहिले यहाँ देखाइदिन्छ। म यहाँ कुर्दैछु, आउँदैछु भन्नुभएको छ, फोन गरिसकेको छु मैले। भनेपछि let's see, हेरौँ है त। तपाईँ दिदी लोकेसन त उहाँ थियो त, उहाँ उता।
यो लाइसियम मोडल स्कुल।
अँ ल जाऊँ, अलि अगाडि देखाउने रहेछ क्या लोकेसनले।
त्यही भएर ल उता गएर बस्नु होइन।
अँ कता यताबाट जान्छ?
हजुर, उता नि गेट छ क्या सानो, त्यही भएर उता नि देखाउँछ यता नि देखाएको होला क्या।
म त अँ ए
जहिले पनि मेरो बाहेक अरूहरूले पनि लाइसियम मोडल स्कुल भनेर हाल्यो नि, यही गेटमा बस्नु क्या, ठुलो गेट
ए तपाईँ घर यतै हो?
मेरो।
हजुर
हजुर,
यतै हो कि कतातिर हो? ए ए ए ए
बस्ने चाहिँ यतै हो, घर त काभ्रे।
ए काभ्रे हो। फेरि काभ्रेली भनेपछि यस्तो डर लाग्छ मलाई।
के को डर हो र फेरि?
काभ्रेलीहरू फेरि कडा हुन्छ क्या फेरि, केटाकेटी फेरि।
त्यस्तो कडा पनि छैन।
होइन तपाईँ नहोला तर अरू चाहिँ कडा हुन्छ क्या।
खै
के गर्नुहुन्छ तपाईँ यता?
म जब गर्छु।
हो अहिले जान लागेको ठाउँमा हो?
हो,
के काम हो र?
त्यहाँ मेरो तेलको स्टोर हो।
ए हो, हामीलाई पनि यसो हुँदैन जब सब,
अब अहिले त खाली छैन, खाली भएको बेलामा त हुन्छ।
केटालाई पनि हुन्छ?
केटाहरूको नि काम हुन्छ नि हुन त, अब भारी सारी बोक्न सक्दैन होला।
हो अँ
अफिसको लागि अलिक पढे लेखेको मान्छे चाहिन्छ फेरि।
कति वर्ष कति पढ्नुपर्छ?
इङ्ग्लिसहरू भटक्क आउनु चाहिन्छ।
हजुर
इङ्ग्लिस जति पढे पनि 11 12 जतिकै पढे भए पनि अलि इङ्ग्लिस आउने चाहिन्छ क्या।
अँ ए हो, आइहाल्छ नि, थोरै थोरै त होला नि होइन त? कि पुरै पर्फेक्ट हुनुपर्छ?
पुरै। हजुर,
पुरै पर्फेक्ट हुनुपर्छ इङ्ग्लिस?
अँ हुनुपर्छ सबै कुरामा।
ए त्यसो भए त मलाई त आउँदैन हो।
मेरो अफिस चाहिँ न्यु रोड हो क्या।
ए
मैले चाहिँ हेर्नु स्टोर हेर्ने हो।
अँ कहीँ यसो न तपाईँले भनेपछि कहीँ हालिदिइहाल्नु थियो।
अनि उता त पढेको मान्छे खोज्छन्।
गाह्रो छ है।
एक्सपिरियन्स चाहियो रे, पढेको चाहियो रे नेपालमा जब खान पनि जागिर गर्न पनि।
भन्छन् के गर्नु।
ल ठिक छ ठिक छ। काभ्रे यहाँबाट कति लाग्छ हौ जान?
यहाँबाट धेरै लाग्दैन, सुमोहरूमा गयो भने 3 घन्टामा पुऱ्याइदिन्छ, बाइकमा 2 घन्टा त्यस्तो, 2.5 घन्टा त्यस्तो छ नि।
अनि
अहिले त धेरै थरी गाडी जान्छ, केमा जाने केमा जाने।
हो तपाईँकोतिर त फेरि त्यो माला हुन्छ अरे नि त रुद्राक्ष के
ए आजकल रुद्राक्ष के के के, म पनि वर्षमा एकचोटि जान्छु कि घर।
हो?
हजुर यो पालि चाहिँ दुईचोटि भयो, अस्ति वैशाखमा गएर आएको थिएँ,
ए
अब फेरि दसैँमा जाँदा दुईचोटि हुने भयो।
पाउँछ अरे होइन त रुद्राक्ष माला?
पाउँछ होला खै, मलाई पनि राम्रो थाहा छैन।
तपाईँको घरमा छैन होला है?
मेरो घरमा चाहिँ छैन, बिरुवाहरू चाहिँ रोपिरहन्, अलि माथितिर चाहिँ कसै कसैको घरमा चाहिँ छ कि।
त्यो जस्तो ठाउँमा पनि हुन्छ।
जस्तो ठाउँ पनि हुने भएर त हाम्रोतिर गर्मी पनि छ, पानी पनि हुँदैन, रोपिरहेको हुन्छन्, पानी लाउँछन् के ट्याङ्कीको पानी
ए
जम्मा गरेर राखेको पानी हुन्छ नि।
अलिअलि हिमाल छेउतिर हुँदैन?
हिमाल छेउतिर त चिसोले खाला नि,
है चिसोले नहोला है।
नहोला त्यतातिर त हुँदैन।
अब
हिमाल छेउछाउ पनि घुम्न त गएँ, तर मैले रुद्राक्ष त्यतातिर त देखिनँ।
हो मैले पनि त्यही सोचेर हुन्छ कि नै भनेको।
तपाईँ घर कहाँ र?
मेरो त तराईतिर हो, नेपालगञ्ज हो।
ए अनि तपाईँको चाहिँ किन हिमालको छेउमा रुद्राक्ष रोप्नु पर्यो?
हिमालको छेउमा रोप्न पऱ्यो के।
हिमालको छेउछाउ त नहोला खै, म त भन्न सक्दिनँ म।
1 hour later.
ल फाइनल केटा मेरो राइड त कम्प्लिट भयो है। अनि भनेपछि आज चाहिँ लोदर लाग्यो यार केटा हो। जम्मा प्रोलेटी 19 छ है, अनि यहाँ जम्मा 1800 भएको छ। आज एकदम पीडित छु भनौँ न। 613 रुपियाँ मात्र बोनस आउनेवाला छ भोलि। अनि 1869 चाहिँ क्यास भएको छ, तर त्यही पनि खुसी छैन है म। 22 रातको 1800 भनेपछि त के भन्नु यार केटा हो, आज काम छैन है। अब भोलि टक्क लगाएर काम गर्छु। अनि प्रोलेटी चाहिँ बढाउनु पर्ने हुन्छ। आज के भयो भन्दाखेरि प्रोलेटी कसरी घट्यो भन्दाखेरि है, 2-3 राइड चाहिँ क्यान्सल गरिदियो क्या। अब हिँड्दा हिँड्दै क्यान्सल गरिदियो, प्रोलेटी नै घटाइदियो। त्यही हो केटा हो, अब गाह्रो छ। अनि आजको भ्लग के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching, bye bye है त।